नेपालमा मनसुन सुरु भएको आज लगभग लगभग 25 दिन, 24-25 दिन भएको छ। जेठको 28 गतेदेखि सुरु भएको मनसुनले सुरुवाती अवस्थामा नै धेरै ठुलो हानि नोक्सानी गरेको अवस्था देखिन्छ र हिजोसम्मको क्षतिलाई चाहिँ विश्लेषण गर्दाखेरि लगभग लगभग 47 जनाले ज्यान गुमाउनु परेको अवस्था छ र 8 करोड 20 लाख बराबरको आर्थिक क्षति पनि यही बिचमा यो 25 दिनमा भएको छ। लगभग 46वटा भौतिक संरचनाहरू पनि यही बिचमा बाढी पहिरोको कारणले गर्दाखेरि ड्यामेज भएको होइन, ध्वस्तै भएको अवस्था छ। भनेपछि अब मान्छेको जीविकोपार्जनसँग जोडिएको पशु चौपाया लगभग 259वटा पशु चौपाया पनि मारिएको अवस्था छ। र जम्मा यो बिचमा 25 दिनमा 400वटा यो जलवायुजन्य घटनाहरू भनौँ न, यो बाढी पहिरो डुबानका घटना, चट्याङको घटनाहरू छन् भए 400 जति, त्यसमा भएको क्षति हो यो। यसलाई चाहिँ विश्लेषण गर्दाखेरि हामी यो पहिलो महिना अझ औसतभन्दा कम पानी परेको अवस्था छ, औसतभन्दा बढी पानी पर्ने अवस्था चाहिँ अब सुरु भयो। जब हामी जुलाईमा प्रवेश गऱ्यौँ, अर्थात् असाढको चाहिँ 15 पछाडि जब हामी प्रवेश गऱ्यौँ, असाढको 15देखि लिएर अब चाहिँ असोजसम्मको अवस्थामा चाहिँ औसतभन्दा बढी पानी पर्ने अहिले होइन, धेरै पहिला चाहिँ यसको विश्लेषण जल तथा मौसम विज्ञान विभागले पनि गरिसकेको अवस्था थियो। त्यसले गर्दाखेरि अब हाम्रो पछिल्लो वर्षको क्षतिहरूलाई पनि हामीले आकलन गरेर हेर्ने हो भने नदी किनारमा भएका बस्तीहरू, नदी किनारमा भएका भौतिक संरचनाहरू, विद्युतका ऊर्जाका संरचनाहरू, स्कुलदेखि लिएर हाम्रो खानेपानी अनि त्यसपछि हाम्रो कृषि, यी सबैमा चाहिँ अहिले यसको प्रभाव परेको छ। त्यसले चाहिँ हानि नोक्सानी चाहिँ थुप्रेको अवस्था छ। र आज हामी 8 करोड 20 लाखको क्षतिको कुरा गर्दैछौँ, जब हामी मनसुनको पूर्व सन्ध्यामै छौँ, 25 दिन मात्रै भएको छ, अझ हामीले 3 महिना गुजार्नु छ र अब आउने 3 महिना भनेको बढी जोखिमपूर्ण छ। यसले चाहिँ बढी क्षति ल्याउँदैछ, किन भन्दाखेरि औसतभन्दा बढी पानी पर्दैछ। अब हाम्रो यसमा औसतभन्दा बढी पानी पर्दैछ भन्ने सूचना पनि गएको छ। 3 दिनभन्दा अगाडि जल तथा मौसम विज्ञान विभागको प्रत्येक 3-3 दिनमा यस्तो हुँदैछ भनेर सूचना पनि जाँदैछ। तर त्यो सूचनाको पूर्वानुमानमा आधारित पूर्वकार्यमा अझ हामीले धेरै गर्नुपर्ने, त्यो पनि अब केन्द्रीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारमा एकदमै अलर्ट अवस्थामा बस्नुपर्ने। हामीले यो क्षति, हामी अब नेपाल चाहिँ धेरै धनी देश होइन, हामी चाहिँ विकासको योजनामा काम गर्दैछौँ भनेपछि हामीले 24 दिनमा 25 दिनमा 8 करोडको क्षति बेहोर्नु भनेको चाहिँ हाम्रो लागि ठुलो क्षति हो। त्यो 8 करोडमा हामी धेरै ठुलो चाहिँ अर्को विकासको योजना गर्न सक्थ्यौँ। भनेपछि मानवीय क्षति यसमा गणना नै गरिएको छैन, यो आर्थिक क्षति मात्रै गणना गरिएको छ, गैर आर्थिक क्षतिहरूको चाहिँ यसमा गणना गरिएको छैन। भने गैर आर्थिक क्षतिको पनि गणना गर्ने हो भनेपछि बस्तीले चाहिँ कुनै कुनै ठाउँमा पहिरो गएर बस्ती नै चाहिँ के अरे सार्नुपर्ने अवस्था भएको छ। भनेपछि कुनै ठाउँको चाहिँ त्यो सांस्कृतिक अवस्था, मान्छेको चाहिँ एट्याचमेन्ट, त्यो सबै चाहिँ नोक्सान भएको छ यसमा। भनेपछि त्यसलाई हामीले काउन्ट गरेका छैनौँ। इकोसिस्टम, वनस्पति कति नाश भए त्यसको पनि हामीले चाहिँ यसमा आकलन गरेको अवस्था चाहिँ छैन। भनेपछि समग्रमा चाहिँ अब सबैतर्फबाट, राज्यको तर्फबाट, तपाईँहरू जस्तो यो मिडिया हाउसको तर्फबाट होइन, अब खास गरेर सिभिल सोसाइटीको तर्फबाट, स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने कामहरू आफ्नो क्षेत्रमा धेरै छन्। जस्तो मिडियाले चाहिँ कम्युनिकेसन, अब पानी पर्दैछ है भनेपछि अब आगामी दिनमा अब यो पछिल्लो समयमा एउटा भन्नुपर्ने कुरा के छ भने यो मनसुन ट्रफ, मनसुनको न्यून चापीय रेखा उत्तरतिर छ भनेपछि नेपालको नजिक छ र नेपालको नजिक जब मनसुनको न्यून चापीय रेखा आउँछ त्यति बेला नेपालमा बढी पानी पर्छ। त्यो स्वाभाविक हो, किन भन्दाखेरि न्यून चापीय अवस्था जहाँ जहाँ बन्छ त्यसको वरिपरि चाहिँ ठुलो पानी पर्छ। भनेपछि आज, भोलि, पर्सि र यो शनिबार आइतबारसम्म चाहिँ नेपालमा औसतभन्दा बढी पानी पर्ने र धेरै ठाउँमा आइसोलेटेड रेन भन्छ, जस्तो पोखराको वरिपरि, सुदूरपश्चिममा दिपाइलदेखि लिएर चाहिँ त्यो सेरोफेरोमा एउटा रेडियस बनाएर चाहिँ यसले पानी पार्छ। भनेपछि काठमाडौँको वरिपरि, त्यस्तै चाहिँ अब कोशी प्रदेशको केही भूभागमा भनेपछि आइसोलेटेड हेभी रेनफल हुने, अर्थात् धेरै भारी वर्षा हुने सम्भावना पनि केही ठाउँमा छ भने केही ठाउँमा मध्यम वर्षा र केही ठाउँमा हल्का वर्षाको सम्भावना पनि छ। तर जुन ठाउँमा भारी वर्षा हुन्छ त्यो ठाउँको थ्रेसहोल्ड, यो त्यहाँको भूबनौटले थेक्ने, त्यो एक्सिड गर्यो, त्यो चाहिँ नाघ्यो भनेपछि त्यहाँ पहिरो जाने जुन हामीले देखिसक्यौँ। जस्तो अस्तिकै चाहिँ ठुलो पानी पर्दाखेरि चाहिँ यो मुगलिङदेखि चितवनको राजमार्गमा पहिरो गइ नै हाल्छ। भनेपछि त्यहाँ चाहिँ लगभग लगभग 100 मिलिमिटर पानी पर्दाखेरि नै पहिरो जान्छ। भनेपछि हाम्रो थ्रेसहोल्डले 1 घन्टामा 60 मिलिमिटर या 3 घन्टामा 80 मिलिमिटर वा 12 घन्टामा चाहिँ 100 मिलिमिटर र 12 घन्टामा 120 मिलिमिटर र 24 घन्टामा 140 मिलिमिटर पानी पर्यो भने त्यसले चाहिँ पहिरो ल्याउँछ, बाढी ल्याउँछ भनेर जल तथा मौसम विज्ञान विभागको थ्रेसहोल्ड छ। यद्यपि त्यो थ्रेसहोल्डमा अहिले धेरै हाम्रो मानवीय क्रियाकलापले गर्दाखेरि सडकमा खनिएका छन्, गाउँमा, चुरेमा, अर्थात् चाहिँ पहाडमा, तराईमै पनि कतिपय भौतिक संरचनाहरू बनेका छन्। अर्थात् चाहिँ हुलाकी रोडहरू जुन अब हाम्रो पूर्वदेखि पश्चिमसम्म बनेको छ त्यसमा पनि कतिपय निकास नभएको कारणले गर्दाखेरि तराईको डुबान छ। भनेपछि भारतको र नेपालसँगको चाहिँ हेर्ने हो भनेपछि भारतले आफ्नो ठुलो सडक बनाएको छ र त्यो सडक बनाउँदाखेरि चाहिँ पानीको निकास दिएको छैन र त्यसले गर्दाखेरि पनि नेपालकी भूभागहरू, तराईको चाहिँ दक्षिणतर्फको भूभागहरू जहिले पनि हामी यो फिल्ड सर्वेक्षणमा जाँदाखेरि चाहिँ डुबान हुने खतरा छ, खतरा छ भनेर स्थानीय समुदायबाट आइराखेको अवस्था छ। भनेपछि हामीले भौतिक संरचना बनाउँदाखेरि चाहे त्यो नेपालले आफैले बनाउने होस्, चाहे त्यो छिमेकी देशले बनाउने होस्, यो अहिलेको भूबनौट, अहिलेको चाहिँ यो जलवायुको असर, पानी पर्ने तौर तरिकालाई पनि मध्यनजर गरेर बनाइदियो भनेपछि यो नै हाम्रो चाहिँ अब दक्षिण एसियाली अब सार्कको एउटा उद्देश्य पनि हामी संयुक्त रूपमा विपदको जोखिमलाई कसरी न्यूनीकरण गर्ने भन्ने छ। भनेपछि एउटा देशले बनाउने संरचनाले अर्को देशलाई पनि क्षति नगरोस् भन्ने हिसाबले पनि हामीले ध्यान दिनुपर्छ र त्यो कुराको लागि हामीले टाढा जानु पर्दैन। तराईको मधेसको जुन सिमानामा बनेको भारतको चाहिँ ठुलो सडक छ त्यसलाई हेर्दा पनि त्यो देखिन्छ। भनेपछि समग्रमा हामीले मैले भन्दाखेरि भौतिक संरचना बनाउँदाखेरि बर्खाको समयमा जति बेला धेरै पानी पर्दैछ र पानी पर्ने फोरकास्ट पनि गरिएको अवस्थामा चाहिँ हामीले सडक खन्दाखेरि सडक अहिले 3 दिनको लागि हल्ट गरौँ, रोकौँ, यातायातका साधनहरू चाहिँ कच्ची सडकमा नचलाउँ, अर्थात् चाहिँ पहिरो जाने जोखिम भएका क्षेत्रहरू आइडेन्टिफाई भएका छन् भने चाहिँ त्यहाँको बस्तीलाई चाहिँ केही समय सार्नुपर्ने अवस्था पनि हुनसक्छ भने त्यो पनि सारौँ र जबरजस्ती चाहिँ यो खहरे खोलामा गाडी हाल्ने अर्थात् त्यहाँ कतिपय पुरिएको अवस्था चाहिँ हामीले पछिल्लो एक हप्तामा पनि देख्यौँ। भनेपछि जबरजस्ती नगरौँ, सूचनालाई चाहिँ आधार मानौँ, पूर्व सूचनालाई चाहिँ अलिकता आत्मसम्मान पनि गरौँ र केही चाहिँ आफूलाई डाउट लाग्यो कुनै ठाउँमा जानु छ भनेपछि 1155 जल तथा मौसम विज्ञान विभागको नम्बर छ, त्यो नम्बरमा चाहिँ सम्पर्क गर्दाखेरि पनि अहिले 24 घन्टा जल तथा मौसम विज्ञान विभागले पनि त्यो बाढीको पूर्व सूचनालाई चाहिँ 24 घन्टा बनाएको छ, रातिदेखि लिएर जुनसुकै समयमा पनि त्यो एक्सेस गर्न सकिन्छ। भने यसरी चाहिँ बुलेटिन सामाजिक सञ्जालमा पनि जहाँ अथेन्टिक छ, जहाँबाट चाहिँ सूचना आउँछ भन्ने चाहिँ यहाँहरूलाई लाग्छ त्यो पनि हेर्दा र स्थानीय आपतकालीन केन्द्र, प्रदेश आपतकालीन केन्द्र र राष्ट्रिय आपतकालीन केन्द्रलाई चाहिँ एकदमै फङ्सनल बनाऊ र त्यो आपतकालीन केन्द्र जसरी नाम राखिएको छ त्यो नाम अनुसारको काममा त्यसलाई परिणत गरौँ भन्ने चाहिँ मेरो सुझाव पनि छ। पानी पर्ने तौर तरिकामा धेरै परिवर्तन आएको चाहिँ पछिल्लो समयमा देख्न सकिन्छ। एकै ठाउँमा यहाँले भने जस्तो यो हाँडी घोप्टे पानी या मुसलधारे पानी पर्छ, त्यो एक ठाउँमा धेरै ठुलो पानी पर्छ र यस्तो पानी परेको अवस्था देख्दाखेरि धेरैले चाहिँ त्यसबाट डराउने अवस्था, ओहो यति ठुलो पानी पर्यो भन्ने हुन्छ। तर त्यसको चाहिँ रेन्ज 3 किलोमिटर या 4 किलोमिटर या 5 किलोमिटर टाढा जाने हो भनेपछि त्यहाँ पानी देखिँदैन। भनेपछि एउटा रेन्जमा जहाँ त्यो पानी पर्छ, अहिले पानी पर्ने अहिलेको अवस्थामा पनि यो पछिल्लो आगामी 3-4 दिनको अवस्थामा पनि यो खालको आइसोलेटेड रेनफल हुने सम्भावना कुनै कुनै ठाउँमा जहाँ एकदम त्यसको भनौँ न त्यो फोकस भएको छ पानी पर्ने, त्यहाँ चाहिँ भारी वर्षा र त्यसको आउटर लेयरमा चाहिँ हल्का वर्षा हुन्छ। भने त्यो जहाँनिर चाहिँ त्यो कन्सन्ट्रेट त्यसको रेडियसको जुन सेन्टर हुन्छ, त्यो केन्द्र हुन्छ, त्यो केन्द्रमा चाहिँ भारीभन्दा भारी वर्षा हुनसक्छ। त्यो भारीभन्दा भारी वर्षा भएको ठाउँमा चाहिँ धेरै जोखिमहरू हुने, पहिरो जाने या त्यहाँबाट चाहिँ खहरे खोला चाहिँ बग्ने या त्यहाँबाट चाहिँ भनौँ न ठुलो के अरे कुनै तराईको क्षेत्र छ भने डुबान हुने, यस्तो पनि हुनसक्छ। भनेपछि कुन क्षेत्रमा जोखिम हुन्छ भन्नेको आकलन त गर्नु नै पर्यो। जस्तो तराईमा चाहिँ बाढी मात्रै आउँदैन, डुबान पनि हुन्छ। सहरमा चाहिँ तपाईँको बाढी मात्रै आउँदैन, सहरमा चाहिँ एकैछिनमा तपाईँको अहिले 2 घन्टा 3 घन्टा लगातार पानी पर्ने हो भने काठमाडौँको पनि धेरै क्षेत्र डुबानमा पर्छ। भनेपछि सहरी क्षेत्रहरू धनगढीदेखि लिएर हामी हिजो अस्ति पनि देख्यौँ, विराटनगरदेखि लिएर विराटनगरको एयरपोर्ट चाहिँ डुबेको अवस्था हामीले देखिसकेका छौँ यही पानीमा। भने त्योभन्दा बढी पानी पर्दैछ भनेपछि हाम्रा क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू जति पनि भौतिक संरचनाहरू हाम्रा छन् जो चाहिँ अति नै के अरे संवेदनशील छन्, त्यो संवेदनशील क्षेत्रलाई पनि हामीले कसरी जोगाउने भन्ने एउटा पाटोमा पनि ध्यान दिनुपर्ने। अर्को चाहिँ अलिकता हामीले मौसम पूर्वानुमानलाई पनि सकिन्छ भनेपछि मेरो सुझाव मेरो आफ्नो अनुभवबाट भन्दा जुन ठाउँमा ठुलो पानी पर्दैछ त्यही ठाउँमा कस्टमाइज फोरकास्ट गरिदियो भने, यद्यपि चाहिँ अहिले त्यो आएको छ नक्सामा पनि यो ठाउँमा बढी पानी पर्दैछ भनेर जल तथा मौसम विज्ञान विभागले नक्सा जारी गरेको अवस्था छ। त्यो जारी 3 दिन अगाडि गरिन्छ, तर प्रत्येक चाहिँ अब बिहान र साँझको अवस्थामा पनि त्यस्तो खालको बुलेटिन यो बर्खाको समयमा जारी गरिदियो भने, जस्तो दिपायललाई केन्द्रबिन्दु बनाएर वरिपरि चाहिँ ठुलो पानी पर्दैछ वा सुर्खेतलाई केन्द्रबिन्दु बनाएर ठुलो पानी पर्दैछ वा दाङलाई बनाएर पर्दैछ या पोखरालाई बनाएर पर्दैछ या यतापट्टि चाहिँ सिन्धुपाल्चोकलाई बनाएर पर्दैछ भन्ने खालको कस्टमाइज पूर्व सूचना प्रणाली बन्यो भनेपछि त्यही क्षेत्रका मान्छेहरू बढी सचेत पनि हुन्छन्। त्यही क्षेत्रको चाहिँ अब अथोरिटीहरू पनि खास गरेर सुरक्षा निकायहरू, भोलिन्टियरहरू, रेड क्रसहरू पनि बढी अलर्ट हुने। तर एकदमै एकै खालको सूचना जाँदाखेरि चाहिँ पानी परेको क्षेत्रका मान्छेलाई जोखिम हुन्छ, पानी नपरेको क्षेत्रको मान्छेलाई चाहिँ फेरि यो एकदमै फोरकास्ट मिलेन भन्ने खालको ब्लेम पनि आउँछ। भनेपछि यसलाई चाहिँ कस्टमाइज हामीले गर्न सक्यौँ भने पनि यो जोखिम, अहिलेको आर्थिक क्षति, अहिलेको चाहिँ के अरे भौतिक संरचना हुने क्षतिलाई चाहिँ हामी कम गर्न सक्छौँ, घटाउन सक्छौँ। किन पानी पार्ने तौर तरिकालाई हामी घटाउन सक्दैनौँ, तर हामीले गर्न सक्ने भनेको चाहिँ हाम्रो तयारी जुन जुन क्षेत्रमा चाहिँ तयारी गर्नुपर्ने हो, सबै सेक्टर वाइज, एकै क्षेत्रमा होइन, कृषिको क्षेत्रमा, वनको क्षेत्रमा, वनस्पतिको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा, पानीको क्षेत्रमा देखि लिएर चाहिँ हाम्रो यातायातको क्षेत्रमा हामीले सेक्टर वाइज प्लान बनाएर चाहिँ लागू गऱ्यौँ भनेपछि र सेक्टर वाइजै हामीले त्यो क्लस्टर जस्तो एप्रोचमा काम गऱ्यौँ भनेपछि यो क्षति कम गर्न सकिन्छ। म दुईवटा कुरा भन्छु निर्माण क्षेत्रको सन्दर्भमा। हाम्रो निर्माण क्षेत्रमा अहिलेसम्म भएको क्षतिलाई हेर्ने हो भनेपछि नदी किनारमा बनाइने जति पनि भौतिक संरचनाहरू छन् त्यो चाहिँ ऊर्जाको भौतिक संरचनाहरू, खानेपानीको भौतिक संरचनाहरू बढी छन्। यो भौतिक संरचनाहरू जुन नदी किनारमा हुन्छन् त्यसका दुईवटा पाटो, एउटा वैज्ञानिक पाटो के हुन्छ भने 5 वर्षमा एकचोटि आउने बाढी, 10 वर्षमा एकचोटि आउने बाढी या 15 या 20 या 50 या 100 वर्षमा जुन बाढीको रिटर्न पिरियड भनिन्छ त्यो रिटर्न पिरियडलाई ख्याल गरेर चाहिँ पहिला प्लानिङमा पनि कस्तो खालको जोखिम आउन सक्छ अबको 10 वर्षमा, 15 वर्षमा, 20 वर्षमा भन्ने एउटा प्लानिङ चाहियो। एकदमै सर्ट टर्म प्लानिङको हिसाबले अहिले यसपालि यही मनसुनमा गरिने प्लानलाई हामीले मध्यनजर गर्ने हो भनेपछि जस्तो मेटेरियलहरू, सिमेन्टहरू हामीले नदी किनारमा राख्यौँ भनेपछि त्यसमा पानी जाने बित्तिकै त्यो खतम भयो हो, त्यो सिमेन्ट जम्मै खेर जान सक्छ भने त्यो मेटेरियलहरूको चाहिँ भौतिक संरचनामा प्रयोग गरिने रडदेखि लिएर अरू जति पनि सरसामानहरू छन् त्यसलाई चाहिँ अलिकता बाढीको जोखिम हुने क्षेत्र, बाढीको जोखिम हुने चाहिँ जुन औसत त्यो हाम्रो भनौँ न रैथाने ज्ञानबाट पनि थाहा हुन्छ यहाँसम्म पानी आउँछ भन्ने, त्यो ठाउँमा एकदम वैज्ञानिकै उपकरण जडान भएको चाहिँ हुनुपर्छ भन्ने छैन। र यद्यपि कतिपय ठाउँमा चाहिँ हामीले त्यो खालको जल तथा मौसम विज्ञान विभागको जुन हामीले यो गेज स्टेसनहरू राखिएको अवस्था पनि छ, कुन कुन क्षेत्रमा कति पानी पुगेको छ, अर्थात् चाहिँ खतरा औसत भन्दा चाहिँ तल छ या खतरा तहमा छ या खतराभन्दा माथि छ भन्ने हिसाबले यो तिनवटा लेयर वार्निङ, बिलो वार्निङ र एबभ वार्निङको जुन अवस्था छ या डेन्जर लेभलको अवस्था छ त्यसलाई पनि हामीले सुन्नु पर्यो र त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ मेटेरियलको चाहिँ सप्लाई, मेटेरियलको स्टोरेज र अहिले चाहिँ कामको सन्दर्भमा जब फोरकास्ट आउँछ र पानी बढी पर्छ भन्ने जल तथा मौसम विज्ञान विभागबाट जब फोरकास्ट आउँछ त्यसलाई चाहिँ र त्यति बेला त्यो अवधिभरिमा हामीले काम गर्नुभन्दा काम रोक्नु चाहिँ बढी हाम्रो लागि चाहिँ बेनिफिट हुन्छ। किन भन्दा त्यति बेला काम गर्दाखेरि चाहिँ एकैचोटि ठुलो क्षति भयो या ठुलो बाढी आयो, ठुलो खहरी आयो भनेपछि त्यसले भौतिक संरचनाको मात्रै क्षति गर्दैन कि त्यहाँ बसेका चाहिँ जुन हाम्रो श्रमजीवीहरू, जुन श्रमिक गर्ने मजदुरहरू हुनुहुन्छ उहाँहरूको ज्यान पनि खतरामा जान सक्ने हुनाले त्यसलाई पनि मध्यनजर गरेर हामीले योजनाहरू बनाउनु पर्छ र यो यसो अनुसार त्यो क्षेत्रका निर्माण व्यवसायी क्षेत्रलाई चाहिँ यो मेरो सुझाव पनि हो।